अनिलमान शाक्यले एक महिना अघि थाइल्यान्डको उच्च तहको पदक साओसेमा धर्मचक्र प्राप्त गर्नुभयो। 14 वर्षमा श्रामणेर भिक्षु बनेर 15 वर्षको उमेर हुँदा थाइल्यान्ड गएका शाक्य निरन्तरको सङ्घर्ष, मेहनत र अध्ययनले अहिले थाई भिक्षु सङ्घको उच्च तहमा पुग्ने पहिलो विदेशी बन्न सफल हुनुभएको छ। थाइल्यान्डमा 40,000 भन्दा धेरै विहार छन्। त्यसलाई कानुनी दायरामा ल्याउने र नियमन गर्ने काम सङ्घले गर्छ। भिक्षु सङ्घको सचिवालयमा 4 वर्ष काम गरेपछि उहाँ अहिले त्यसको सल्लाहकार बन्नुभएको छ।
भिक्षु भनेको एउटा भिक्षु नै हो। अब भिक्षुको हैसियतले काम गरेको छौँ, तर थाई सङ्घले चाहिँ नि जुन दिएको जिम्मा भनौँ भने, जिम्मा भनेको अब म एडभाइजर भएर चाहिँ नि नेपालबाट सामना गरेर थाइल्यान्डमा पुगेको थिएँ। त्यस बेलादेखि नै अब थाइल्यान्डमै पढेर थाइल्यान्डबाटै इङ्ल्यान्डमा पढ्न चाहिँ नि त्यो मौका पाएँ।
51 वर्षदेखि थाइल्यान्डमा बसिरहेका 66 वर्षीय शाक्य ब्याङ्ककमा रहेको थाई राजप्रसादसँग नजिक मानिएको शाही विहारमा लामो समय सहायक सचिव हुनुहुन्थ्यो। बिहारमै रहेको महामुकुट विश्वविद्यालयबाट उहाँले स्नातक उत्तीर्ण गर्नुभयो। तत्कालीन थाई नरेश भूमिबोल अदुल्यादेजबाट पूर्ण छात्रवृत्ति पाएर उच्च शिक्षा अध्ययन गर्न बेलायतको क्याम्ब्रिज विश्वविद्यालय जानुभयो। बेलायतकै ब्रुनेल विश्वविद्यालयबाट सोसल एन्थ्रोपोलोजीमा विद्यावारिधि गर्नुभयो।
म अमेरिकामा सिकाउँछु, इङ्ल्यान्डमा सिकाउँछु, अब थाइल्यान्डमै भयो, अब बर्मा भयो, श्रीलङ्का भयो, ठाउँ ठाउँमा चाहिँ नि मेरो लेक्चर चाहिँ नि छ, यताउता भइरहन्छ। अथवा चाहिँ नि युएन, युनेस्को ठाउँ ठाउँमा चाहिँ नि किनोट स्पिकरहरू चाहिँ नि भइरहन्छ।
थाइल्यान्डको महामुकुट विश्वविद्यालयको डेपुटी रेक्टर र ओल्ड बुद्धिस्ट युनिभर्सिटीको रेक्टर समेत भएर शाक्यले काम गरिसक्नु भएको छ। अवकाशपछि उहाँलाई थाई भिक्षु सङ्घको सचिवालयमा प्रशासनिक काम गर्ने जिम्मा तोकिएको छ। उहाँले थाइल्यान्डका प्रसिद्ध चुलालोङ्कोन र महिदोल विश्वविद्यालयमा अध्यापन गराउनुभयो भने अमेरिकाको सान्ता क्लारा र क्यालिफोर्निया विश्वविद्यालय तथा बेलायतको अक्सफोर्ड विश्वविद्यालयमा भिजिटिङ प्रोफेसरका रूपमा पढाउन पुग्नुहुन्छ।
अनि उसको अब पढाइ राम्रो, त्यस्तै अब आज्ञाकारी थियो। त्यस कारणले राजगुरुले उसलाई एसिस्टेन्ट सेक्रेटरीमा राखिदिनु भयो। त्यसपछि उसलाई पढ्ने व्यवस्था राजदरबारबाटै गरियो, किनभने त्यो राजदरबारसँग सम्बन्धित बिहार भएको नाताले।
थाई युवराज्ञी वज्रकितियाभाको आग्रहमा कैदीबन्दीका लागि उहाँले कग्नेटिभ ट्रान्सफर्मेसन थेरापी विकास गर्नुभयो। उहाँ मृत्युदण्ड पाएका क्रूर र जघन्य अपराध गरेका कैदीबन्दीलाई समेत परामर्श दिनुहुन्छ।
त्यो कैदीहरूलाई सिकाउने यो त मेरो त्यो राजकुमारीको आग्रह हो, उहाँको निम्तोमा चाहिँ नि मैले चाहिँ एक्सेप्ट गरेको थिएँ। खास मेरो काम के गर्दाखेरि यो कैदीहरूलाई चाहिँ नि डेथ मृत्युदण्ड भएका कैदीहरूलाई चाहिँ नि यिनीहरूको जीवनलाई चाहिँ कसरी सच्याउने।
अनिल मान 2 साता अघि नेपाल भ्रमणमा आउनुभएको थियो। बुद्ध जन्मस्थल लुम्बिनीको पर्यटन प्रवर्धन गर्न एक उच्चस्तरीय थाई टोलीसहित आउनुभएका उहाँले राजधानी काठमाडौँका विभिन्न विहारमा धम्मदेशना समेत गरेर फर्किनु भएको छ। भिक्षु नाम सुगन्ध भएका शाक्यले थाई सङ्घको निर्णायक तहमा पहुँच बनाउन ज्ञान, इमान्दारी र मिहिनेतले सम्भव भएको हो। कान्तिपुर समाचारका लागि मनोज पौडेल, लुम्बिनी, रूपन्देही।